Guys, good morning. आज चाहिँ मैले कटहलको सब्जी बनाउनु जाँदैछु, त्यसको रेसिपी। कटहल पहिला फ्राई गर्दैछु,
यहाँ आलु काट्छु।
अन्त यता दाल पाकिसक्यो। अब यो फ्राई भएपछि मसला फ्राई गर्नुपर्छ, त्यसको बाद तपाईँहरूलाई देखाउँछु। सक्यो, मैले खडा मसला हालेको छु कटहलको सब्जीको लागि। अब प्याज जति बेला फ्राई हुन्छ अलिक गोल्डन गोल्डन, त्यति बेला टमाटर हाल्छु। यो प्याज मेरो अलिक ब्राउन हुँदैछ। अझै अलिक हुनुपर्छ, त्यसको बाद टमाटर। प्याज गोल्डन भइसक्यो, अब चाहिँ टमाटर हालिदिएको छु म। फेरि अर्को भिडियोमा देखाउँछु मसला हालेको। यो चाहिँ मेरो सानो छोरीको लागि आलु फ्राई हुँदैछ, किनभने त्यसले खाँदैन यस्तो सब्जीहरू, त्यसले कुनै सब्जी खाँदैन, खालि आलुको बाहेक। मैले मसला चलाइराखेको छु, यसमा पुरा टाइम लाग्छ, त्यसले गर्दा मलाई पकाउनु मन लाग्दैन। मेरो हस्बेन्डले अब भनिरहेको छ अस्तिदेखि कटहलको सब्जी बनाइदेऊ है, त्यसले गर्दा बनाउनु पर्दैछ। अब चाहिँ मैले मसला हाल्दैछु यसमा कटहलको सब्जीमा। हल्दी हाल्यो। अब खोर्सानी परिरहेको छ, त्यसले गर्दा कम्ती। अन्त यो मिक्स मसला, बस यति नै हो मसला, अरू केही हाल्नु पर्दैन। अलिक टाढो नै भेज मटन। अब म हालिदियो हो, यसमा अलिक चलाउनु पर्छ। यो ड्राई बनाएको यो ग्रेभी अलिकति हल्का ग्रेभी, दाल चाहिँ छ नि, त्यसले गर्दा यसलाई हल्का ग्रेभी बनाउँछु। यसको माथिबाट काँचो प्याज हालिदिन्छु, हालेर ढक्कन लगाइदिन्छु। डन। अझ यसमा चाहिँ म एभरेस्टको चिकन मसला अलिक हालिदिनु पर्यो भनेर, भक्कु होइन अलिकति। यति मात्र पानी हाल्नुपर्छ, भक्कु हाल्नु हुँदैन हो। अब यो भुनिसक्यो म। अब यसको माथिबाट काँचो प्याज हाल्छु, तपाईँहरू हेर्नुहुँदैछ। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला। यसरी मिसाउनुपर्छ। भक्कु त हालेन मैले प्याज, कम्ती हालेको छु। म पनि देखाउँदो भित्र। यस्तो। अब सिटी लगाइदिन्छु। अब चाहिँ म नास्ताको लागि पोहा बनाइदिन्छु नानीहरूलाई। पोहा मन पराउँछ नि ठुलो छोरीले, त्यसले गर्दा तपाईँहरूलाई देखाउँछु कसरी बनाउँछ होला। पोहामा चाहिँ करीपत्ता पनि हाल्नुपर्छ नि, मैले घरैमा लगाएको यस्तो। पोहाको लागि यो तेल,
मैले त्यो मलाई ब्रस गर्दै गर्छु टोइलेटको सामान। उठेर झाडु लगाउनु।
यो चाहिँ अलिकति जिरा हालेको मैले यसमा, जिरा राई पोहाको लागि, अन्त खोर्सानी।
मेरा छोरी, मेरा छोरी।
यो चाहिँ कडी पत्ता आफै निस्किन्छ यसको डन्ठी, हेर्नुहुँदैछ होला अब। यसो निस्किन्छ। यो चाहिँ पोहाको लागि ब्रेकफास्ट नानीहरूलाई के बनाइदिउँ के बनाइदिउँ हुन्छ बिहान उठेर हो। त्यसले गर्दा यिनीहरूलाई पोहा मन पराउँछ ठुलो छोरीले, त्यसले गर्दा आज पोहै बनाइदिएको। यसमा ग्रिन मटर हाल्नुपर्छ है साथी हो, पोहामा मिठो हुन्छ। मेरोमा मुङफली थिएन कि, त्यसले गर्दा मैले यही हालेँ, मटर मात्रै हालेँ। मान्छेले मुङफली पनि हाल्छ है पोहामा। अलिक भुनेपछि पोहा हाल्नुपर्छ। पोहालाई चाहिँ यसरी धोएर राख्नु। मैले कटहलको सब्जीमा बल्ल सिटी लाग्यो आज, यो ढक्कन बिग्रेर नि पुरा टाइम लाग्यो बल्ल। आज चाहिँ मलाई पुरा ढिलो भयो, 7:30 भइसकेछ। पोहा हालिदिएँ मैले यो माथिबाट। अलिक नुन र हल्दी मात्रै हाल्नुपर्छ त्यसमा, अरू केही पर्दैन। एकछिन है, एकछिन अन गर्यो। अलिक नुन अन्त अलिक गर्नु, यति मात्र, अरू केही परेन, यसलाई गर्नुपर्छ। अब यति पाकिसक्यो, पोहा मेरो रेडी। मेरो चाहिँ खाना रेडी भइसक्यो नानीहरूको लागि, हस्बेन्डको लागि। कटहलको सब्जी, चावल, दाल, आलु भुजिया, चावल र पोहा। बाई बाई, आजको लागि यति नै हो। लाइक गरिदिनुहोस् होला।